अन्तत नेपाली कांग्रेस र नेकपा एमालेको 10 महिने यात्रा टुङ्गिने संघारमा गृहमन्त्री लेखकले नै भने अब हामी आफ्नो नेतृत्वमा सरकार बनाउने तयारीमा लागिरहेका छौँ। नेपाली कांग्रेस र नेकपा एमालेको सरकार अब एक महिनाभन्दा अगाडि नजाने जिकुर। उच्च अदालतको आदेशलाई सदर गर्दै सर्वोच्च अदालतले पनि रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएपछि राजसपाले बोलायो सचिवालय र केन्द्रीय समितिको बैठक। के के विषयमा हुँदैछ त छलफल, यसको पुरा जानकारी। प्रधानमन्त्री गृहमन्त्री जोसुकै भए पनि भिजिट भिसा प्रकरणमा संलग्नलाई कारवाही गर्नुपर्ने कांग्रेस नेता रसाइलीको भनाई। कासा गुम्बा टिप्न सुब्बाकुना पुगेकी पाटन पुगेकी महिलाको चट्टाङ लागेर मृत्यु भएको जिक्र। खोजमूलक पत्रकारिता गर्नुपर्नेमा सञ्चार मन्त्रीको जोड। संघीयता बारे छलफल गर्न राष्ट्रिय सभा सदस्य आफ्नो निर्वाचन क्षेत्रमा राजसपाले बोलायो सचिवालय र केन्द्रीय समितिको बैठक। नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउन लागि परेका छौँ, गृहमन्त्री लेखकको भनाई। भिजिट भिसा प्रकरणमा लेखकले भने आज गृह मन्त्रालयले विज्ञप्ति निकाल्छ, 2-4 दिनमा आफै बोल्छु। कांग्रेस नेतृत्वमा सरकार बनाउन लागिने गृहमन्त्री लेखकको भनाई। कांग्रेस र एमालेको सरकार ढल्ने सम्भावना। अध्यागमन घुसकाण्ड गृहमन्त्री लेखकलाई राजीनामा दिन नेता कोइरालाको सुझाव। नेताहरूले गरेको योगदान जनता सामु लैजानु पर्ने शेरबहादुर देउवाको भनाई। कम्युनिस्टहरू नसुध्रिए 2084 सालको चुनावमा जनताले बढार्छन् झलनाथ खनालको भनाई। मोटरसाइकल चोरीमा संलग्न दुईजना ट्राफिक प्रहरी नियन्त्रणमा। गृहमन्त्रीले म पद छाडिदिन्छु छानबिन गर भने हुन्छ, शेखर कोइरालाको सुझाव। अमेरिका र कुवेत पठाइदिन्छु भन्दै 60 लाख रुपियाँ ठगी गर्ने दुईजना पक्राउ। नागढुङ्गा नौबिसे सडक खण्ड बन्द गरेर निर्माण कार्य हुँदै छिटो छिटो निर्माण कार्य सक्नुपर्ने दबाव। कांग्रेस नेतृत्वको सरकार बनाउने गरी अगाडि बढेपछि नेकपा एमालेमा हैला खैला। टिप्पर र मोटरसाइकल ठोक्किँदा एकजनाको ज्यान गयो। पर्यटकीय सम्भावना बोकेको चमेरे गुफा ओझेलमा पर्यो। राजसपा नेता नेउपानेको प्रस्ताव, दलको नेता छानौ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि आवाज उठाउँ। र नारायणकाजी श्रेष्ठको खण्डन पूर्व डीएसपी पन्थीको कुरामा कुनै सत्यता छैन। संक्रमणकालीन न्याय दण्डप्रीतले गरे दुवै आयोग बहिष्कार। भिजिट भिसा प्रकरणबारे गृहमन्त्रीले खोले मुख। आजै मन्त्रालयले विज्ञप्ति निकाल्दै गृहमन्त्री लेखकले राजीनामा दिनु उत्तम हुन्छ, कोइराला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अन्तत 10 महिनाको सहयात्रापछि नेपाली कांग्रेस र नेकपा एमालेको सरकार ढल्ने चरम सीमामा पुगेको देखिएको छ। गृहमन्त्री एवं कांग्रेस सांसद रमेश लेखकले कांग्रेसको नेतृत्वमा सरकार बनाउन लागि पर्ने बताएका छन्। शनिबार जनकपुरमा पार्टीको मध्य प्रदेश कार्य समितिको बैठकमा बोल्दै उनले लामो समयसम्म पनि कांग्रेसको सरकार नबनेको भन्ने नेता कार्यकर्ताको गुनासो सही भएको बताएका छन्। कांग्रेसको नेतृत्वमा सरकार बनाउन आफूहरू गम्भीर रहेको र लागि पर्ने उनको भनाइ थियो। अहिले आफूहरू संयुक्त सरकारमा रहेको बताउँदै दुई प्रतिस्पर्धी पार्टीहरू बीचमा संयुक्त सरकार बनाउन केही जटिलताहरू रहेको उल्लेख गरेका छन्। उनले भने मध्य प्रदेशको सरकार पनि हामीले आलो पालो गर्ने भनेर समझदारी गरेका छौँ। मध्य प्रदेशको सरकार पनि आलो पालो परिवर्तन गर्ने कुरा छ, परिवर्तन हुन्छ। लामो समयसम्म कांग्रेसको सरकार बनेन भन्ने कुरा छ। साथीहरूले सही कुरा गर्नुभएको छ। यो कुरालाई हामीले केन्द्रमा गम्भीरतापूर्वक लिएका छौँ। यो कुरालाई सम्बोधन गर्नका लागि हामी लागि परेका छौँ, उनले प्रष्ट रूपमा भनेका छन्। नेपाली कांग्रेस र नेकपा एमालेको सरकारलाई भत्काएर नयाँ कांग्रेसको नेतृत्वमा सरकार बनाउने गरी उनले संकेत गरेका छन्। नेकपा एमालेलाई सरकारबाट हटाएर माओवादीलाई सरकारमा ल्याउन सक्ने सम्भावना देखिएको जिकिर गरिएको छ। विश्वस्त स्रोतका अनुसार भित्री रूपमा कुराकानी भइरहेको कारणले अहिले उनीमाथि एयरपोर्टको काण्ड थोपारिएको जिकिर गरिएको छ। उनले एयरपोर्टमा भने काण्ड घटाएको हुन सक्ने सम्भावना रहेको र अब सरकार तोडेर फेरि माओवादीसँग मिल्न सक्ने सम्भावना रहेको जिकिर गरिएको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेसका लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य रहेको बताएका छन्। शनिबार नेपाली कांग्रेस स्याङ्जाका पूर्व सभापति स्वर्गीय खगेन्द्र राज रेग्मीको प्रथम स्मृति सभालाई काठमाडौँमा सम्बोधन गर्दै उनले रेग्मी त्यागी र कुनै किसिमको लोभ लालच नभएको व्यक्ति रहेको बताएका छन्। पार्टीमा यस्ता व्यक्तिहरू धेरै कम रहेको भन्दै उनले स्वर्गीय रेग्मीले हृदयबाटै समर्पित भएर कांग्रेस बढाउन र बनाउन लागि परेको उल्लेख गरे। उहाँ अत्यन्तै त्यागी, कुनै किसिमको लोभ लालच नभएको व्यक्ति हो। देउवाले भने धेरै कम काङ्ग्रेसीहरू यस्ता छन्, सच्चा मानेमा नेपाली काङ्ग्रेसको हृदयदेखि नै समर्पित भएर काङ्ग्रेस बढाउन र बनाउन लागेका छन्। उहाँहरू पछि भेट्न पाइन दुःख मलाई लागिराखेको छ। उहाँ अत्यन्तै समर्पित साथी हो। यस्ता साथीहरू हाम्रो पार्टीमा नगण्य छन् भने पनि नराम्रो हुँदैन, उनले बताएका छन्। यतै गृहमन्त्री रमेश लेखकले भिजिट भिसामा सम्बन्धमा आफूमाथि लागेको आरोपबारे 2-4 दिनमा बोल्ने बताएका छन्। शनिबार धनुषा जिल्ला स्थित नेपाली काङ्ग्रेसको पार्टी कार्यालय कार्यकर्तासँग गरेको छलफलको क्रममा उनले यस्तो बताएका हुन्। एकजना कार्यकर्ताले तपाई चक्रव्यूहमा त फसेको होइन भनेर सोधेको प्रश्नमा जवाब दिँदै गृहमन्त्री लेखकले भने, केही दिनदेखि भिजिट भिसासँग जोडेर मेरो बारेमा सामाजिक सञ्जालमा लेख्ने काम भइराखेको छ। 2-3 दिन किन चुप लागेर बसेको थिएँ, त्यो कहाँबाट कसरी किन भइरहेको छ भन्ने खोजिराखेको थिएँ। त्यस विषयमा मैले धेरै कुरा थाहा पाइसकेको छु। आजै काठमाडौँ गइसकेपछि मेरो मन्त्रालयले विज्ञप्ति निकाल्छ। 2-4 दिनमा आफै पनि म केही बोल्छु अनि देशभरका साथीहरूलाई प्रश्न हुन्छ। त्यसो हुनाले त्यतातिर अहिले धेरै बोल्दिन, उनले बताएका छन्। यस विषयमा पार्टीका साथीहरूलाई चिन्ता गर्नुपर्ने केही कारण नभएको उनले दावी गरेका छन्। उनले भने, म कुनै एउटा के कुरा भन्छु भने जीवनभर राजनीति गर्दा पार्टीका साथीहरूको मन सानो हुने, टाउको निहुराउने काम गर्दैन। जुन दिन मेरो हातले कुनै गलत काम हुन्छ त्यो दिनदेखि म राजनीतिमा देखा पर्दिन। आफूमाथि उठेको सबै विषयमा ठिक ढङ्गले आफ्नो कुरा राख्ने उनले दावी गरेका छन्। उनलाई अहिले मानव तस्करीमा त्रिभुवन विमानस्थलबाट दैनिक 50 लाख रुपियाँको कारोबार गर्ने गरेको खुलासा भएको छ र आरोप लागेको छ। यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं अधिवक्ता यज्ञमणि नेउपानेले संसदीय दलको नेता चयन गर्नुपर्ने प्रस्ताव गरेका छन्। उपसभापति दुई डोल प्रसाद अर्याल काबा सभापति डाक्टर सुडी वाग्लेलाई पठाएको पत्रमा उनले संसदीय गतिविधिलाई अझ बुलन्द बनाउन दलको नेता चयन गर्नुपर्ने बताएका हुन्। दलको नेतापछि संसदबाट निलम्बित एवं सभापति रवि लामिछाने सहकारीको रकम अपचलनको प्रकरणमा थुनामा रहेकाले अब दलको नेता चयन गर्नुपर्ने उनको भनाइ छ। हाल संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठले संसदीय फाँटको नेतृत्व गरिरहेका छन्। सभापति लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा शुक्रबार सुनवाई गर्दै सर्वोच्च अदालतले उच्च अदालतले थुनामा राख्न गरेको आदेशलाई नै सदर गरेपछि अधिवक्ता नेउपानेले यस्तो प्रस्ताव गरेका हुन्। सर्वोच्च अदालतको आदेशमा अब पार्टी सभापति लामिछाने बाहिर आउने सम्भावना केही समयका लागि निकै गाह्रो भएकाले पार्टीमा रिक्त पदलाई पूर्णता दिन उनले सुझाव दिएका छन्। पार्टीमा रिक्त पद उपसभापति, महिला महामन्त्री, सहमहामन्त्री र केन्द्रीय सदस्य सम्पूर्ण जनजाति लिङ्ग समुदायबाट प्रतिनिधित्व हुने गरी महाधिवेशनसम्मका लागि तत्काल पूर्ति गर्नुपर्ने शुभेच्छुक संगठन सबै निकाय अविलम्ब निर्माण गरी ती शुभेच्छुक संगठन भातृ संगठनको रूपमा नरही स्वायत्तता प्रकृतिको रहने संसदीय दलको नेता चयन गर्ने सम्पूर्ण विभाग तथा समर्पितलाई पूर्णता दिन 2079 सालमा प्रतिनिधि सभाको निर्वाचन लडेका उम्मेद्वारहरूलाई प्राथमिकताका साथ उचित प्रतिनिधित्व गराउनु पर्ने उनको सांगठनिक प्रस्ताव रहेको छ। यसैगरी सैद्धान्तिक रूपमा पनि उनले उपसभापति द्वयको केही प्रस्ताव गरेका छन्, जसमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री माग सांसद तथा सरकारमा राख्ने र जनमत संग्रह माग गर्ने, जनमत संग्रहका लागि सदन र सडकबाट संघर्ष सुरु गर्नुपर्ने भनिएको छ। वैकल्पिक राजनीतिक दलहरू, नयाँ राजनीतिक दल, वैकल्पिक राजनीतिक सोच भएका सम्पूर्ण शक्तिहरूसँग गोलमेच सम्मेलन गरी साझा एजेन्डा तय गर्ने, जनआन्दोलन भाग 3 घोषणा गर्ने नेउपानेको प्रस्ताव रहेको जनाइएको छ। विदेशमा रहेका नेपालीलाई राजदूतावास मार्फत मतदान गर्ने अधिकारका लागि सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा पेश गर्ने र पास गराउन सडक आन्दोलन गर्ने, सामाजिक सञ्जाल आन्दोलनको समेत घोषणा गर्ने, देशको विविध विषयमा ज्ञान भएका विज्ञहरूलाई राखी खुल्ला विचार गोष्ठी आयोजना गरी प्राप्त सुझाव अनुसार पार्टीले लिने सैद्धान्तिक दृष्टिकोण तय गर्नुपर्ने उनको सुझाव छ। भारत, चीन, अमेरिका, युरोपियन युनियन भित्रका देशहरू लगायतका राष्ट्र शक्तिहरूसँग कूटनैतिक सम्बन्ध कायम गर्ने, छाया राजदूतको रूपमा प्रतिनिधित्व तोकी सम्बन्ध विस्तार गर्नुपर्ने नेउपानेको सुझाव छ। पार्टीलाई संसद र जनतामा प्रभावकारी रूपमा लैजानका लागि मैले उपसभापति दुवैहरूलाई सुझाव पठाएको छु। नेउपानेले लोकान्तरसँग भने राज संस्थाको लागि जनमत संग्रहको माग गर्न मिल्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि किन जनमत संग्रह माग गर्न मिल्दैन भन्ने उनले बताएका छन्। यस्तै संघीय राजधानीको प्रदेश बिन्दु नागढुङ्गा नौबेसे सडक खण्ड आजदेखि हरेक दिन दिउँसो 4.5 घण्टा बन्द हुने भएको छ। नारायणगढ मुगलिङ सडक योजना पूर्वी खण्डले आजदेखि यही जेठ 25 गतेसम्म बिहान 10:30 बजेदेखि अपराह्न 3 बजेसम्म उक्त सडक बन्द गरेर काम थालेको जनाएको छ। काठमाडौँ प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले काठमाडौँ र धादिङ जिल्लामा प्रशासनसँगको समन्वयमा उक्त निर्णय भएको जानकारी दिए। आयोजनले नागढुङ्गा पिप्ला मोड खण्ड निर्माणका लागि सडक बन्द गर्नु परेको बताएको छ। नारायणगढ मुगलिङ सडक खण्ड योजना पूर्वी खण्डले काठमाडौँबाट जाने सवारी साधन नागढुङ्गा र नौबेसे तर्फबाट काठमाडौँ आउने सवारी साधन खानी खोलामा रोकिने जानकारी दिएको छ। प्रहरीले विकल्पमा धार्के सीतापाइला तथा टोखा खरे त्रिशुली गल्छी सडक प्रयोग गर्न अनुरोध गरेको छ।
त्यस्तै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कोइरालाले अध्यागमन विभागमा भएको भ्रष्टाचारको विषयमा कुरा उठिसकेपछि नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिन उपयुक्त हुने धारणा व्यक्त गरेका छन्। नैतिकताको हिसाबमा म क्लिन छु, मैले राजीनामा गरे छानबिन समिति बनाउनुहोस् गर्नुहोस् तपाईँहरू भने भइहाल्यो नि, त्यसले मोरल स्ट्याटस देखिन्छ उनले बताए। उनले विगतमा पनि केही मन्त्रीहरूले राजीनामा दिएर छानबिनमा सघाएको र मन्त्री लेखकले राजीनामा दिँदा उनकै नैतिकतामा सघायो पनि उनले बताए। नेता कोइरालाले संवैधानिक निकायहरू सचिवहरूको रिटायरमेन्ट क्लब जस्तो बनेकाले कर्मचारीको लागि कुलिङ पिरियड आवश्यकता रहेको धारणा राखेका छन्। उनले लोकतन्त्रलाई मुख्य लक्ष्य बनाउने राजनैतिक दलहरूले जनमत संग्रहबाट डराउन नहुने जिकिर गरे। उनले काङ्ग्रेस एमाले र माओवादी एकजुट भई हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाबारे जनमत संग्रह गराउन सक्नुपर्ने बताए। त्यस्तै नेता कोइरालाले 2082 सालको मङ्सिरमा नै नेपाली काङ्ग्रेसको महाधिवेशन हुनुपर्ने आफ्नो अडान कायम रहेको र कार्यकर्ताहरूलाई महाधिवेशनका लागि दबाब दिन आग्रह समेत गरेका छन्। उता भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले आज बल्ल टिप्पणी गरेका छन्। शनिबार नेपाली काङ्ग्रेस धनुषा जिल्ला कार्य समितिले पार्टी कार्यालयमा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा लेखकले सो प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको जिकिर गरेका छन्। उनले यो पनि भनेका छन् कि भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता पुष्टि भएमा राजनीतिबाट सन्यास लिने पनि घोषणा गरेका छन्। केही दिनदेखि भिजिट भिसासँग जोडिएर मेरो बारेमा सामाजिक सञ्जालमा लेख्ने काम भइराखेको छ, यो कहाँबाट कसरी किन भइरहेको छ भन्ने कुरा खोजिराखेको थिएँ। उनले भने यो विषयमा मैले धेरै कुरा थाहा पाइसकेको छु। आज काठमाडौँ गइसकेपछि गृह मन्त्रालयले विज्ञप्ति निकाल्छ, 2-4 दिनमा आफै पनि केही बोल्छु। गृहमन्त्री लेखकले आफ्नो कारणले काङ्ग्रेसको शिर झुक्न नदिने समेत दावी गरेका छन्। अहिले नेपाली काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखकलाई दिनमै 50 लाख रुपियाँको घोटाला गरेको आरोप लागेको छ। उता रुकुमको सोती हत्याकाण्ड सम्झिँदै दलितका लागि दलित अभियान नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। जातीय हिंसा विरुद्ध भन्दै उनीहरूले जनप्रदर्शनको कार्यक्रम गरेका छन्। आज आयोजित सो र्यालीमा माइतीघरदेखि बबरमलमा आयोजना गरिएको छ। 6 जनाको हत्या भएको दिन जेठ 10 गतेलाई उनीहरूले कालो दिनको रूपमा मनाउने गरेका छन्। रुकुम पश्चिमको सोती गाउँमा 5 वर्षअघि अन्तर्जातीय प्रेम विवाहको सम्बन्धलाई लिएर 6 जनाको हत्या भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राख्नुपर्ने तल्लो अदालतको निर्णयलाई सदर गर्दै सर्वोच्च अदालतले शुक्रबार दिएको आदेशको एउटा विषयमा निकै चर्चा भइराखेको छ। अदालतबाट हुने गरेको विभिन्न आदेश तथा फैसलाबारे गरिने टीका टिप्पणीप्रति सर्वोच्च न्यायालयले चासो व्यक्त गरेको हो। भूतपूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेबारे उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट आदेश जारी गर्ने न्यायाधीशहरू बारेमा सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लाञ्छनापूर्ण र अशोभनीय टीका टिप्पणी गरिएको विषयमा आफूलाई जानकारी गराएको सर्वोच्च अदालतले जनाएको छ। त्यस अनुसार अधिवक्ताहरूबाट यस्ता टीका टिप्पणी भइरहेका छन्। अदालतबाट भएको आदेश एवं फैसला उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढंगले न्यायाधीशहरूको मान मर्दन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देह प्रवाह गर्ने प्रकृतिको क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित विरोध हुन जाने भएकाले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि आदेश जारी गरेको छ सर्वोच्चले भनेको छ। उच्च अदालत दाङको बुटोल इजलासले गत चैत्र 22 गते लामिछानेलाई पूर्वपक्षीयका लागि थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। त्यस लगत्तै प्रहरीले लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेको थियो। आदेशको पत्र नआउँदै पक्राउ गरिएको भन्दै उनकी पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिइन्। अदालतले गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलनको आरोप लागेको सहप्रतिवादी छविलाल जोशी सहित कुमार रम्तेन र अन्य प्रतिवादीबाट प्राप्त घटना विवरण र कागज तथा तत्काल प्रमाणबाट लामिछाने कसुरदार नरहेको विश्वस्त आधार नदेखिएको अदालतले शुक्रबार दिएको आदेशमा उल्लेख गरेको छ।